खाना सक्यो।
खाना सानो।
मेरो चाहिँ यही हो आज पनि होइन, आज पनि मेरो चाहिँ यही होइन।
आज पनि भोलि पनि भन न।
मेरो चाहिँ खाना एभ्रिडे, एभ्रिडे त होइन, यहाँ खाँदाखेरि चाहिँ आज मलाई फेरि यही खानु मन लाग्यो, त्यही भएर हो। यो चाहिँ पाउमिन छ भने आएन हौ बुढो, न काजु खाऊ।
खाऊ अहिले मेरो आउँदैछ, खाऊ न।
आएर यो चाहिँ काजु बदम, ए बदम त होइन, काजु हालेको। अनि यो उयो च्याउ होइन, अनि यसलाई चाहिँ यहाँ सेलरी भन्छ होइन, म नेपालमा त देखेको पनि थिइनँ होइन, यस्तो छैन होला।
छ अनि त।
पहिला हाम्रो पालामा थिएन होइन। यसले चाहिँ प्रेसर घटाउने काम गर्दछ है। आयो न, प्लिज प्लिज हिजो न एउटा झर्छ अहिले।
भयो भयो भयो। अब मेरो आयो क्या अब।
के अरे प्रेसरहरू लो गराउँदो रहेछ। यसले चाहिँ राम्रो हो क्या, प्रेसर हाई हुँदा हामीले चाहिँ घरमा लगेर खाँदा हुन्छ बनाएर। मलाई बनाउनै आउँदैन, के हो यिनीहरूले चाहिँ बनाउनै आउँदैन भने उनीहरूलाई त आउँछ, हामीलाई आउँदैन। तर यस्तोहरू यसरी बनाएर खाँदाखेरि चाहिँ यहाँ घरमा केही लगाएकै छैन। त्यहाँदेखि काजु होइन, यहाँ च्याउ हालेको त्यही सेलरी त्यति हो। अनि तेलमा भुटेको छ, तेलमा भुटेको छ, त्यति हो। झोल पिउँदै गर हौ बुढा।
भयो त्यो नखाने म।
म पहिला मैले चाहिँ खान थालेको खाना। यो चाहिँ आएकै थिएन। यो चाहिँ अब खाइदिनु थालेको, भोक लागिसक्यो। च्याउ र अनि उता हुन्छ जाने विचार थियो, बुढो थाकेर उठ्न सकेन, त्यो भएर कहीँ गइएन। यो भात अहिले नि उनीहरूको यो आफ्टरनुनमा चाहिँ खाजा मात्रै रहेछ नि त, त्यो भएर यो खाना अस्तिको भन्दा मिठो छैन खासै। मैले अहिले बिहान 11 बजीदेखि 12 बजीसम्म खाना रहेछ, 1 बजीसम्म। त्यहाँदेखि चाहिँ फेरि उता दिउँसोको खाजा रहेछ नि त, बिस्कुटहरू के के गरी हुन्छ भन्थ्यो, हुन्छ भन्दै थियो। अनि तर हामी चाहिँ भातै मागेको, भात खाएको थियौँ घरमा खाना नखाएको, फेरि खाना खानु भनेर आएको, फेरि कहाँ बिस्कुट खानु भनेर गिलो भातै छैन रहेछ क्या हो। अघि दिउँसो एकपल्ट आयो होला झिप्पै गिलो न गिलो, खासै राम्रो रहेछ, मिठै भएन गिलो।
भर्खर पकाएको होला अनि भर्खर पकाएको होला।
यहाँ छ खै कुन त सधैँको जस्तो,
त्यही त भर्खर पकाएको कि हिजो चाहिँ।
सधैँको जस्तो मिठै भएन।
अन्त अनि हिजो चाहिँ कति बजीदेखि मात्रै हो नि त अब।
अब अहिले चाहिँ हामी यस्तै खाना खाएको यताउति होइन।
佢話等啊，你
अझै खै यतिको हुनु यहाँ
哦，唔耐哦。
भात त्यस्तै हाल्दो रहेछ।
किन यहाँ राखिराख्नु होइन, उनीहरू खान्छ नि त।
भर्खर पकाएको रहेछ क्या भात।
तातो छ यो त खाँदैन तातो
तिमी अझै खाने ल?
किन भयो खाऊ।
भात अझै खाने? मिल्दैन भने भनेको नि।
ए उसको चाहिँ यस्तो छ है, उसको खाना चाहिँ यो चिकन लेग।
लेग होइन आज।
के हो त?
चेक हो।
लेग हो नि।
लेग होइन, चेक हो क्या। अरू यहाँ त गर्मी हो क्या।
नेक्स्ट मन्थ चाहिँ हामी
लुसुमै रहेछ।
अरूतिरै जान्छु, देखाउँछु। अहिले चाहिँ चुनमुनको चाहिँ चुनमुन हङकङको मात्रै देखाइरहनु। बाहिर पनि चाहिँ बाहिर अहिले एकदम पानीको मौसम छ, मौसमै नराम्रो छ अहिले। हामी जाने भनेको चाइना नै हो। अहिले यतातिर पनि यतातिर मौसमले च्यालेन्ज गरिरहेछ, बाढी पहिरो होइन, त्यस्तै हो। त्यसमा पनि मौसमलाई कसले रोक्नु सक्छ होइन? मान्छेले हुन्छ।
यहाँ त पेपर छैन त।
एउटा मन्त्री आयो भन्दैमा पानी यहाँ छ, पानी पऱ्यो भन्दैमा त्यो त्यसरी नराम्रो नराम्रो भन्ने होइन, कसरी हुन्छ?
है। पेपर त छैन।
समाधान गर्नुपट्टि लाग्नुपर्छ। देशको बदनाम गर्नु भनेको आफ्नै बदनाम गरे जस्तो हो। त्यो भएर सबैले बुझ्नु जरुरी छ। नयाँ नयाँ सरकार आएको छ होइन, त्यो भएर नयाँलाई त्यति साह्रो प्रेसर पनि दिनु हुँदैन। उनीहरूले अब यतै राख न।
किन खोल्दैन?
खोइ त तिमीले जहीँ पनि यस्तो मौसमको पानी पर्ने बेलामा चाहिँ जहीँ पनि हुन्छ। त्यो चाइनामा पनि त त्यस्तै नै बाढी घरहरू बगाइरहेछ होइन। अब के त्यहाँको मन्त्री नराम्रो हो त? अब कुन बेला के हुन्छ, प्रकृतिको के भरोसा, मान्छेको पनि भरोसा हुँदैन। त्यही भएर त्यसरी मूर्ख बन्नु हुँदैन। हाम्रो जस्तो देश बुद्ध जन्मेको देशमा त्यस्तो मूर्ख भएर जहिले तहिले खालि प्रधानमन्त्री मात्रै चेन्ज गरेर हुँदैन नि त। त्यस्तो गर्नु हुँदैन। सबैले मिलिजुली के समस्या छ, समस्याको समाधान गर्नुपट्टि लाग्नुपर्छ। आफ्नो समस्याहरू देखाउनुपर्छ ठाउँ ठाउँको। उनीहरूले मान्छे उनीहरूले लाउँछ नि त होइन। त्यही भएर विकास भन्ने कुरो त्यत्तिकै हुँदैन। त्यत्रो पहिला पहिलाकोहरूले आफ्नै खल्ती मात्रै भर्यो, जनताको लागि केही पनि गरेन। अब त पढे लेखेको जनताहरू छ नि त, सबैजना बुझ्ने लाग्ने हो नि। अब पनि उनीहरू सँगसँगै मेन भनेको जनतालाई काम चाहिएको हो। अब चाहिँ हामी खाना खाइसकेर देखाउनेछु है। यहाँ चाहिँ झोल पनि दिन्छ, तर हामीले चाहिँ नखाएको है। चाहिँ नखाएको किनभने म खान्न, मेरो बुढो कोही पनि खाँदैन।
त्यो 10 by 3।
यहाँ चाहिँ यस्तो ठुलो छ है यहाँ चाहिँ। अहिले चाहिँ दिउँसोको खाना खानुहुन्छ र हामी चाहिँ अहिले खानै खान आएको। अनि आज हिजो कतै पनि गइएन, त्यही भएर आज अहिले यहाँ घर छेउमा आएर खाना खाएको हामीले। खायो भने चाहिँ फेरि अब हप्तामा एक दिन बाहिर नखाइ त फेरि चित्तै बुझ्दैन। त्यही भएर घुम्नै नगए पनि खानाको लागि निस्क्यौँ। अलिअलि माथिबाट सब्जी पनि लाने भनेर अनि हामी चाहिँ यहाँनिर आएको। यस्तो पेट पो दुख्यो। ल अहिले एकछिनमा देखाउनेछु है। ल हामी चाहिँ खाना खाइसक्यौँ, लगी पनि सक्यो होइन। सबै ल।
लाई पनि सक्यो, अब उठी पनि सक्यो।